यहाँलाई स्वागत छ।
Thank you so much.
यति बेला हामी पोखरा टाइगर कपको माहौलमा छौँ र हाम्रो भिडियो फ्रेममा हुनुहुन्छ न्युडायमन्ड स्पोर्ट्स क्लबको महिला भलिबल सहायक टिम प्रशिक्षक ललिता नाथजी। यहाँलाई फेरि पनि स्वागत छ र बधाई पनि छ भर्खरको खेलका लागि।
धेरै धेरै धन्यवाद सबैजनालाई। Thank you. हजुर,
यो अनुभव कसरी सुनाउनुहुन्छ हामीसँग भर्खरको खेलको?
अब यस्तो हो, अब सबैले जित्ने नै भनेर आउने हो, सबै टिम अफकोर्स यहाँ जित्ने भनेर आएको छन्। तर अहिले चाहिँ रिसेन्टली हाम्रो ब्याक टु ब्याक च्याम्पियन भइराखेको र अहिले हाम्रो टिम अलिकति राम्रो पनि छ। त्यसको मतलब अरू नराम्रो चाहिँ होइन, हाम्रो एभ्री पोजिसन चाहिँ स्ट्रङ छ। त्यही भएको भएर हामी एकदमै राम्रो खेल्ने प्रयास गर्दैछौँ।
जस्तो तपाईँहरूले सोचे भन्दा आजको खेल अलि सहज भएको हो।
सहज त भन्न मिल्दैन, त्यसरी उसै थियो। अब कहिलेकाहीँ गेम खेल्दाखेरि 3-0 गइन्छ, कहिले 5 सेट पुगिन्छ। त्यो अलिकति खेलाडीले कस्तो खेल्छ भन्ने कुरा हो। हाम्रोहरूले चाहिँ आज राम्रै खेल्यो सबैजनाले, सो हामीलाई अलिकति सहजै पनि भनौँ।
जस्तो विपक्षीको गल्तीको कारण तपाईँहरूलाई धेरै फाइदा भयो कि तपाईँहरूको टिम नै आज बलियो रूपमा प्रस्तुत भएको हो, सहायक प्रशिक्षकको आँखाबाट कसरी वर्णन गर्नुहुन्छ यो कुरा?
पहिलो कुरा त हाम्रो टिम नै स्ट्रङ भएको छ, अनि दोस्रो कुरा अलिकति पुलिसले जति खेल्नुपर्ने त्यति खेलिएको जस्तो मलाई आफूलाई पर्सनल्ली मेरो पोइन्ट अफ भ्यूबाट भन्दाखेरि चाहिँ त्यस्तो फिल भएन। अलिकति बोलेर चलेर खेल्ने टिम मध्येमा एक हो पुलिस चाहिँ। सो आज चाहिँ त्यो चाहिँ ग्राउन्डमा त्यति धेरै देखिएन।
यसपटक फाइनल यात्रामा हुनुहुन्छ, अघिल्लो पटकको टाइगर कपमा पनि तपाईँहरू होइन अलि टिमको राम्रो प्रदर्शन त्यति राम्रो थिएन र यस
हजुर, होइन त्यति राम्रो भन्न मिल्दैन, हामी जितेरै थर्ड भएको।
जितेरै थर्ड हुनुभएको तर अहिले चाहिँ अब ट्रफी नै उचाल्ने यात्रामा हुनुहुन्छ।
एक्ज्याक्टली। कोसिस हाम्रो छ, जारी छ अझै पनि। हेरौँ, गेम हो भन्न सकिँदैन। अब थाइल्यान्डको टिमहरूदेखि लिएर अरू पनि राम्रो टिमहरू सबै छन्। अब स्कोरको हिसाबले जाने हो। अब हामी चाहिँ फाइनल पुगेको छौँ, त्यसलाई चाहिँ हामी जित्ने भनेर कोसिस गर्छौँ। हेरौँ, गेम हो, के हुन्छ भन्न सकिँदैन।
थाइल्यान्डको कुरा पनि आइहाल्यो। अब विभागीय टिमहरू यहाँका टिमहरूसँग त खेलिराखेको नै हुनुभयो होइन, न्यू डायमन्ड।
हजुर हजुर
अब थाइल्यान्डको टिमसँग पहिलोपटक खेल्दै हुनुहुन्छ, उहाँहरूको खेल पनि पक्कै हेर्नुभयो होला, कस्तो लागिरहेछ, कतिको प्रतिस्पर्धी मान्नुहुन्छ, के छ यसमा?
हजुर हजुर। थाइल्यान्डको टिम चाहिँ एकदमै स्ट्रङ छ है, हामीले हेर्दाखेरि चाहिँ। किन भन्दा उनीहरूको बेसिक लेभल नै राम्रो छ। उनीहरूको बेसिक, उनीहरू कहिले पनि हाम्रो लाइक हामी चाहिँ आफू चाहिँ अलिकति नर्भस हुने छिटो यताउति भन्ने, उनीहरूमा त्यो छैन, काम खेलिरहेछन्। अनि उनीहरूलाई 5 सेटै पुगे पनि टेन्सनै छैन, उनीहरू रिल्याक्स भएर खेलिरहेको छ। अनि उनीहरूको बेसिक कुराहरू चाहिँ हाम्रोभन्दा धेरै माथिहरू हुन्छ। त्यो भएको भएर त्यो टिमलाई अलिकति आउटडोरले प्रब्लम भएको हो, नभए त्यो टिम अत्यन्तै राम्रो छ।
यहाँ विषय उठ्छ प्रतिभा मालीको पनि, जस्तो पछिल्लो समय 3वटा म्याच खेल्न आइपुग्नु भएको छ, त्यसपछि न्यू डायमन्डले राम्रो प्रदर्शन पनि गरेको छ।
हजुर हजुर
त्योभन्दा अगाडिका हामीले एनबिए कपहरू हेऱ्यौँ, त्यसमा चाहिँ प्रतिभा अनुपस्थित हुनुहुन्थ्यो होइन।
हजुर।
अहिले जब उपस्थित भइसकेपछि टिमलाई के मोटिभेट भइरहेछ अथवा खेल्नलाई कतिको सहज भइरहेछ, के बुझिराख्नु भएको छ सहायक प्रशिक्षकको हिसाबले?
यस्तो हो, प्रतिभा हुनु र नहुनुमा त अफकोर्स त्यहाँ धेरै नै डिफ्रेन्ट पाइन्छ। अनि अहिले प्रतिभा हाम्रो टिममा आउनु भनेको चाहिँ बच्चाहरूको मोरल चाहिँ एकदमै हाई भएको छ। उनीहरूले चाहिँ अलिकति त्यो टिममा चाहिँ पर्फर्मेन्स सबैको राम्रो थियो, तर लिडिङ चाहिँ थिएन। त्यहाँ कसले लिड गर्ने, कसले अलिकति कुल बनाउने, ल ठिक छ नि त म छु भन्ने, कसले गर्ने भन्ने मात्रै कमी थियो। त्यो चाहिँ अहिले प्रतिभाले आएर फुलफिल गरेको छ। अनि मोरल चाहिँ एकदम हाई छ बच्चाहरूको प्रतिभा आइसकेपछि। सो ढुक्कै कन्फिडेन्स छन्, हामीले नगरे पनि दिदीले गरिहाल्नुहुन्छ नि, हाम्रो बिग्रियो नि चेन्ज गर्नुहुन्छ भन्ने मेन्टालिटीमा खेलिरहेको छन्। त्यही भएर पर्फर्मेन्स पनि राम्रो देखिरहेको छ।
पक्कै पनि त्यो हामीले पनि देखिरहेको छौँ। यहाँहरू अब प्रशिक्षक कुमार सक, सहायक प्रशिक्षक ललिता आनन्दले चाहिँ बसिराख्नु भएको छ र टिम चाहिँ खेलिरहेको छ, त्यही नै देखिरहेको छौँ हामी। त्यो एउटा पोजिटिभ पक्ष पनि हुनसक्छ।
हजुर
र अब यहाँको कुरा पनि जोडौँ, जस्तो यहाँ आफै पनि पूर्व राष्ट्रिय भलिबल खेलाडी लगभग 4-5 वर्ष खेल छोडेको जस्तो लाग्छ, यहाँले पनि भन्नुहोला यो विषयमा कस्तो हुँदो रहेछ प्रशिक्षक हुँदा, अथवा अहिले पनि अझै खेलौँ जस्तो अथवा खेल्न पाए हुन्थ्यो भन्ने त्यस्तो मनमा हुन्छ नि उकोस मुकोस, त्यस्तो के हुन्छ?
हजुर। त्यो त अफकोर्स हुन्छ, बाहिर बस्न निकै गाह्रो। मैले पर्सनल्ली फिल गरेको कुरा चाहिँ होइन, अब खेलाडी भएर खेल्नुभन्दा प्रशिक्षक भएर बस्न चाहिँ गाह्रो हुँदो रहेछ। अब त्यहाँनिर बाहिर बेन्चमा न केही गर्न मिल्ने न केही गर्न मिल्ने टाइपको हुँदो रहेछ। त्यही भएको भएर जे होस्, अब मैले प्लेयरको करियर छोडेर अब कोचिङको करियरतिर चुज गरेको छु, त्यसलाई पनि मैले इन्जोय गर्ने कोसिस गरिरहेको छु।
पक्कै पनि कुमार सरले त्यो स्थान पनि दिइराख्नु भएको छ। यहाँहरूको कम्बिनेसन एकदमै राम्रो नै भइरहेको छ समग्रमा चाहिँ।
हजुर। हजुर। हजुर, thank you so much सबैजनालाई।
हुन्छ, समयको लागि धेरै धन्यवाद छ। फेरि पनि हामी अब यहाँलाई जितको शुभकामना पनि छ, सँगसँगै थप हामी विषयवस्तु जोड्न पऱ्यो भने फेरि जोड्यौँला है त।
हस्। हस्, thank you everyone.